जति पनि दिदीबहिनीहरूले 3000 रुपियाँ त्यो अन्नपूर्णको पैसा पाउनुभएको छ नि, म तपाईँलाई यो बताउन चाहन्छु कि त्यो 3000 पैसालाई चाहिँ तपाईँले कसरी युटिलाइज गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ तपाईँले कति पैसा बनाउन सक्नुहुन्छ है। अनि डेफिनेटली यो इन्भेस्टमेन्टसित रिलेटेड छ, त म तपाईँलाई त्यो बताउन चाहन्छु है। तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले त्यो 3000लाई डिभाइड गर्नु सक्नुहुन्छ कहाँ खर्च गर्ने भनेर। त्यो चाहिँ म तपाईँलाई मेरो ल्यापटपको स्क्रिनमा देखाउँछु है। ओके, सो यसलाई चाहिँ भन्छ एपिवाई है, अटल पेन्सन योजना भन्छ यसलाई। अनि यो चाहिँ गभर्मेन्टको स्किम हो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ देख्नुहुँदैछ, यसलाई चाहिँ यो चाहिँ एजको यहाँनिर एन्ड यता एज छ, अनि यतापट्टि चाहिँ तपाईँको यहाँनिर कति पाउनुहुन्छ तपाईँले त्यो यहाँ माथिपट्टि स्ल्याबमा यहाँ माथिपट्टि लेखेको छ है। जस्तो तपाईँको एज अब कति छ, मानिलिनुहोस् तपाईँको एज 30 वर्ष छ अरे, मानिलिनुहोस् यहाँ 30 वर्ष छ, 30 वर्षमा चाहिँ तपाईँले 60 वर्षसम्म चाहिँ तपाईँले पैसा राख्नुपर्ने हुन्छ है। मन्थली तपाईँको कन्ट्रिब्युसन आउँछ 577 रुपियाँ मात्रै। त 577 रुपिस तपाईँको मन्थली कन्ट्रिब्युसन हुन्छ 60 वर्षसम्म, यानि कि 30 वर्षसम्म तपाईँले राख्नुहुन्छ है। अनि तपाईँले जब 60 वर्ष लाग्नुहुन्छ त्यसको बादमा चाहिँ 5000 गरेर पर मन्थ तपाईँले पाइराख्नुहुन्छ। जबसम्म तपाईँ डेथ हुँदैन तबसम्म तपाईँले पेन्सन पैसा चाहिँ 5000 गरेर पाउनुहुन्छ। अगर इन केस डेथ भयो भने चाहिँ नोमिनीले चाहिँ 8.5 लाख रुपिस पाउँछ होइन। अब जो चाहिँ 5000को स्ल्याबमा जानु चाहँदैन, जस्तो मानिलिनुहोस् 4000को स्ल्याबमा जानु चाहन्छ, र जस्तो उसको 30 वर्ष छ भनेपछि उसको यहाँनिर हुँदैछ 462 रुपियाँ हुँदैछ। सो यो एपिवाई चाहिँ तपाईँले चाहिँ तुरन्त चाँडैभन्दा चाँडै तपाईँले खोल्नुपर्छ है। किन भनेपछि चाहिँ अब पेन्सन्सहरू चाहिँ गभर्मेन्टमा काम गर्नेहरूको त सायद हुन्छ होला है, तर जो चाहिँ अब लाइक घरमा एज अ हाउसवाइफ हुनुहुन्छ, अब पेन्सन त पाउने होइन, त्यही कारणले चाहिँ यो गर्नु सक्नुहुन्छ उहाँले है। अब रेस्ट पैसालाई चाहिँ तपाईँले के गर्ने त? रेस्ट पैसालाई चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले एसआइपी गर्नु सक्नुहुन्छ कुनै पनि इन्डेक्स फन्डमा है। सो इन्डेक्स फन्डमा तपाईँले जस्तो मैले यहाँनिर हालिरहेको छु 1500 रुपियाँ गरेर तपाईँले अगर हाल्नुभयो होइन, 5 वर्ष त गभर्मेन्ट रहन्छै रहन्छ, त 5 वर्षसम्म म यहाँलाई राखिरहेको छु, त 5 वर्षसम्ममा तपाईँले राख्नुहुँदैछ अरे पर मन्थ है, अनि 1500 रुपियाँ गरेर। अनि एक्सपेक्टेड यसको रिटर्न चाहिँ छ मिनिमम 10% चाहिँ हुन्छ, 10%भन्दा बेसी हुन्छ एक्चुअली, 11.5%, 12.5% यस्तो गरेर हुन्छ प्रायः। तर मैले चाहिँ अब यो चाहिँ लङ टर्ममा चाहिँ यतिको गेन हुन्छ होइन, स्योरै हो इन्डेक्स फन्डमा चाहिँ, अनि सबैभन्दा सेफेस्ट हो म्युचुअल फन्डमा। एन्ड यहाँ हेर्नुहोस् है, तपाईँको इस्टिमेटेड तपाईँको रिटर्न कति आउँदैछ, 27,124 रुपियाँ, 90,000 चाहिँ तपाईँको जम्मा भएको हुन्छ 5 वर्षमा। त इस्टिमेटेड तपाईँको यहाँनिर छ है। अब यो चाहिँ के हो भन्दा एउटा कम्पाउन्ड इन्ट्रेस्ट हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अगर तपाईँको यहाँ 5 वर्ष नभएर तपाईँले यसलाई 10 वर्ष चलाउनु भयो अरे है, तपाईँको 5 वर्षमा जुन 1500को भ्याल्यु छ तपाईँको इन्फ्लेसनले गर्दा यानि कि महँगाइले गर्दा चाहिँ 10 वर्ष 5 वर्षपछि चाहिँ यसको 1500को भ्याल्यु चाहिँ 1500 नै रहँदैन, त्यतिखेर तपाईँले आरामले एफोर्ड गर्नु सक्नुहुन्छ। त तपाईँले मान्नु 10 वर्ष तपाईँले राख्नुभयो भने चाहिँ यो 10%को हिसाबले नै हेर्नु जाँदाखेरि तपाईँको यहाँनिर 1,80,000 तपाईँको जम्मा भएको छ, तर तपाईँको इस्टिमेट यहाँनिर तपाईँको रिटर्न चाहिँ यति तपाईँको भइसकेको हुन्छ। त टोटल तपाईँले अमाउन्ट पाउनुहुन्छ 3,09,000 रुपियाँ पाउनुहुन्छ है। अब फेरि यहाँनिर खेला हेर्नुहोस् है, अब फेरि तपाईँले मानिलिनुहोस् कन्टिन्यू राख्नुभयो अरे, अब 10 वर्ष बादमा झन् यो 1500को भ्याल्यु त कति कम्ती हुन्छ होला होइन भन्नुहोस्। अनि त्यसमा तपाईँले अब एफर्ट गरेर तपाईँले राख्नुभयो अरे मानिलिनुहोस्, त 20 सालसम्म राख्दाखेरि सेम पर्सेन्टेजमा अगर ग्रोथ भयो भने चाहिँ तपाईँको यहाँ हेर्नुहोस् है 3,60,000 रुपियाँ मात्रै जम्मा भएको हुन्छ तपाईँको 20 सालमा। त्यसमा तपाईँको एस्टिमेटेड जुन चाहिँ रिटर्न छ यो पर्सेन्टेजको आधारमा तपाईँको यति भएर यति भएको हुन्छ, लगभग 7.5 लाखभन्दा बेसी भएको हुन्छ र तपाईँको टोटल यहाँ छ 11,48,545 छ है। अब 1500को जग्गामा मैले 2000 या 2500 गरिदिएँ अरे, माने 2000 गरेँ अरे है, 2000 एफर्ट गरेँ मैले 20 सालको लागि गरेपछि यहाँ चाहिँ 15 लाख भइहाल्यो है। अनि यो 10%को आधारमा गर्दैछु म है। अब यहाँनिर यही तपाईँको 500 रुपियाँ जस्ट यहाँ बढाउँदाखेरि 30 सालसम्म मैले राख्दा कति हुँदैछ, लगभग तपाईँको 45 लाख समथिङ हुँदैछ। यो नर्मल तपाईँको 10%को हिसाबले हो। अगर यो तपाईँको 12.5%को हिसाबले हेर्दाखेरि यहाँ हेर्नुहोस् हेरिहाल्नुभयो होइन। सो तपाईँले यो आफ्नो जुन चाहिँ 3000 रुपियाँ आउँदैछ एटलिस्ट अब यत्रो लङ टर्मको लागि जानु भएन भने पनि तपाईँले चाहिँ सुरुवात चाहिँ गर्नु सक्नुहुन्छ। तपाईँ तुरन्त चाँडैभन्दा चाँडै तपाईँ एपिवाई अटल पेन्सन योजना तपाईँले आफ्नै ब्याङ्कमा गएर तपाईँले एउटा सिम्पल फर्म भरेर तपाईँले सुरु गर्नु सक्नुहुन्छ र यसको एप्लिकेसन पनि आउँछ। त्यो एप्लिकेसनबाट तपाईँले आरामले घरमै बसी बसी तपाईँले चेक गर्नु सक्नुहुन्छ कि काटेको छ कि छैन एकाउन्टबाट, त्यो सबै तपाईँले थाहा पाउन सक्नुहुन्छ। एन्ड यो जुन चाहिँ एसआइपी मैले भने इन्डेक्स फन्डमा त्यो कहाँबाट गर्नु के गर्नु तपाईँलाई अगर आइडिया छैन भने तपाईँले मलाई कमेन्ट गर्नु सक्नुहुन्छ, म तपाईँलाई डिएम गरिदिन्छु होइन यसको डिटेल। यसरी तपाईँले कम्ती पैसाबाट पनि अब धेरै पैसा तपाईँले बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस् यो 3000 रुपियाँ घरमा आउँछ, घरमा आएर हामी सागसब्जी किनेर यताउति पेमेन्ट सेमेन्ट गरेर त्यो खर्च हुन्छै हुन्छ। खर्च त यसै पनि त्यो 3000 नआउँदा पनि हामीले गरि नै रहेको थियौँ घरको खर्चहरू होइन। सो कतै हामीले यो 3000 रुपियाँ चाहिँ राम्रोसँगले युटिलाइज गरेर चाहिँ यही पैसाबाट अझै पैसा हामी बनाउन सक्छौँ कि त्यसपट्टि चाहिँ तपाईँले ध्यान दिनुभयो भने चाहिँ राम्रो हुनेछ जस्तो मलाई लाग्छ। किनकि यही पैसा भोलिको दिनमा तपाईँको नानीको पढाइको लागि पनि युटिलाइज हुनसक्छ। यो अमाउन्ट जब अलिक बढेर राम्रो भइसकेको हुन्छ, त्यतिखेर तपाईँले निकालेर सुन चाँदी, तपाईँलाई घर गहना त्यो जे पनि लगाउनु मन लागेको छ, तपाईँले त्यो पनि बनाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ मलाई लाग्यो तपाईँलाई बताइदिइहालौँ भनेर त मैले बताइदिइहालेँ। तपाईँ चाँडैभन्दा चाँडै आफ्नो यो इन्भेस्टमेन्ट चाहिँ तपाईँ सुरु गरिहाल्नुहोस् है।